आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला।
यसरी खुसी र उल्लासमा रमाउनु पर्ने बालबालिकाको दशैं नयाँ लुगा र मिठो खानाको आशै आशमा बित्छ भन्दा कसको मन भावुक नहोला। तर वर्षौंदेखि सडकलाई नै सर्वस्व मानेर बसेका सडक बालबालिकाको अवस्था यस्तै दयनीय छ। अरू बालबालिका भने जस्ता सामानहरू किन्दै परिवारसँग रमाइरहँदा उनीहरूका आङमा न एकसरो गतिलो लुगा छ, न ठूलाबडाको आशिर्वाद नै। नयाँ लुगा र खेलौनाको त कुरै छोडिदेऊ। त्यसैले त वर्षदिनमा आउने दशैं समेत कागलाई बेल पाक्यो हर्ष न विस्मत भने झैँ बनेको छ सडक बालबालिकालाई। रहर छ, पहुँच छैन, सपना छ, साकार हुने कुनै आधार छैन। अभिभावक भए न माग गर्ने हो। अभिभावकको न्यानो माया र काख नपाएका उनीहरू बाबुआमाको बारेमा प्रसङ्ग निकाल्दा समेत अलमलमा पर्छन्।
बाबा, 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 अरू दशैंमा नि लुगा लाउन मन छ, पढ्न मन छ, कापी कलम किनेर टिका लाएर स्कुल होस्टेल जाने।
अझ मागेको पैसाले किनेको नयाँ लुगा पनि आफ्नै साथीले चोरिदिएपछि बिचरा बालमन कस्तो होला।
राति सुतेको थिएँ म यता, यो ओछ्याएर अनि आएर लुटेर गयो के। रोएर खोज्न गएको दिएन दिएन। आमा बुवा भए पनि किनिदिइहाल्थेँ, किन किन्दैन।
सडक पेटी, पाटी पौवा अनि खोलाको पुलको छहारी लिएर बसेका सडक बालबालिकाहरूको रहर पनि आँसु बनेर बगेको छ, त्यही बागमती, विष्णुमती अनि टुकुचाको पानी जस्तै गरी। कतिपय बालबालिका अभिभावक गुमाएर त कति गैर जिम्मेवार बाबुआमाका हेलाका शिकार भएर सडकसम्म आइपुगेका छन्। यसरी सडकमा बेवारिसे बालबालिकाका सहयोगमा विभिन्न सरकारी र गैर सरकारी संस्था नखोलिएका पनि होइनन्, तर यी बालबालिकाको अवस्था भने चाडपर्व र उत्सवको समयमा समेत हिजो जस्तो थियो उस्तै दयनीय छ। क्यामेरामा गगन अर्याल र प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।